सर्वप्रथम त नमस्कार। र जुन चाहिँ यो एउटा बेली ब्रिज बनाएको छ इन्डियन आर्मीबाट, एकदम हामी उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र आज जुन प्रकारले पारी मिरिकदेखि लिएर सुकियादेखिको मान्छेहरू यति असुविधा भइरहेको थियो, अहिले गाडी नचलेर यो अहिले जुन मान्छे यसरी हिँड्ने सजिलो प्रकारले जुन बनाइएको छ, यसमा चाहिँ अहिले मान्छे आवतजावत गर्नु सक्छ। र खास कुरो चाहिँ के भन्दा हाम्रो तपाईँको पारीको क्षेत्रको चाहिँ रासिन पानीहरू सकिएर दुख बिरामहरू हुँदाखेरि सिलगढी आउने जाने जुन एउटा यो खोलाले गर्दा असुविधा भइरहेको थियो, यसमा धेरै सुविधा भएको छ। किन 2-3 दिनभित्रमै एउटा मान्छेलाई सजिलो बनाउनको लागि जुन प्रकारले राजु विष्टज्यूले चाहिँ यो काम गर्नुभएको छ, एकदम हामी उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र जुन प्रकारले काम भइरहेछ यसमा हामी एकदम खुसी छौँ। र आज यहाँ पारी प्रायको यो मिरिक क्षेत्रको पब्लिकहरू चाहिँ एकदम खुसी छ भनेर चाहिँ म भन्न चाहन्छु। हजुर, मेरो चाहिँ मदन तामाङ हो, म दुधिया मलाबासेको। र तपाईँको आज जुन प्रकारले यो एकदम राम्रो प्रकारले भएको छ, मैले दिनैपछि आएर यहाँनिर हेर्दैछु, चेक गर्दै थिएँ र मलाई धेरैजनाहरूले फोन गरेर पनि सोध्नु हुँदै थियो। र आजदेखि चाहिँ तपाईँको पूर्ण रूपमा यो बाटो खुलिएको छ र तपाईँहरू कोही पनि व्यक्ति मिरिकदेखि सुकिया, माने भन्ज्याङ जति पशुपति तपाईँको मिरिक क्षेत्र सौरेनी घयाबारी जति छ तपाईँहरू यहाँनिर आज आउनु सक्नुहुन्छ। यहाँनिर तपाईँहरू आएर सिलगढी गएर आफ्नो काम बनाएर तपाईँहरू फर्किन सक्नुहुन्छ। यसको लागि गाडी पनि वारी र पारी गरेर तपाईँको मिरिकले मिरिकको र वारी दुधेकोले दुधेकोले गरेको कारणले गर्दा चाहिँ हामीलाई कुनै अब असुविधा हुँदैन। र जुन यो ठुलो एउटा ब्रिज बन्छ यो पनि 8-10 दिनभित्रमा पक्का बनिसक्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र एकदम हामी खुसी छौँ। र हामी उहाँ सांसदज्यूलाई चाहिँ एकदम आन्तरिक हृदयबाट चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
मलाई म निरज सुब्बा, सौरेनी टु ग्राम पञ्चायत प्रधान, मिरिक ब्लक है। र आज चाहिँ हामी यहाँनिर दुधेमा जुन चाहिँ बालासन खोला बढेर जुन चाहिँ असुविस्ता भइरहेको थियो सबैजनालाई आउजाउको यातायातमा होइन, त्यो चाहिँ अब हालैमा अहिले आएर हेर्दाखेरि चाहिँ अब सबै कुरो यो समस्याको समाधान चाहिँ गरिदिनु भएको रहेछ र पब्लिक आउजाउ गर्नु चाहिँ अब अलिक सुविस्ता भएको रहेछ हाल फिलहाल चाहिँ। र यसको लागि चाहिँ म हाम्रो माननीय एमपी राजु विष्टज्यू अनि इन्डियन आर्मी जसहरूले यो कुरालाई सम्भव बनाउनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अहिले चाहिँ यहाँहरूलाई दुधेको फुट ब्रिज अपडेट लिएर आएको छु। अहिले घडी मानिसहरूको लागि यातायात सुरु भइसकिएको छ यहाँबाट हिँड्नको निम्ति। र हामी पनि यहाँहरूलाई देखाइरहेको छु अहिलेको अपडेट। जति पनि मानिसहरू हुनुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। र यो फुट ब्रिजबाट तपाईँहरू क्रस गरेर ट्रान्सिट सिस्टम पनि भइरहेको छ। नमस्ते अङ्कल, सन्चै हो? ठिक छ। र यसरी यहाँहरूलाई देखाइरहेको छौँ, मानिसहरूलाई हिँड्नको निम्ति अहिले पुल बनिसकिएको छ।
नमस्कार। विशेष हामी धन्यवादी छौँ युवा सांसद श्रीमान राजु विष्टज्यूप्रति। दुधेले जहिले पनि दुधेमा ब्रिजहरू भत्किन्छ, यस्तो समस्या भए पश्चात दुधेको मानिसलाई आवत जावतको समस्या त हुन्छ, त साथै दुधेको इकोनोमीलाई पनि जहिले पनि समस्या भइरहेको थियो। अनि अहिले हामी हेरिरहेको थियौँ मिरिकबाट मानिसहरूको जुन अवस्था भइरहेको थियो, यता दबाई लिनु आउनु नसक्ने, केही खानेकुरो किन्नु आउनु नसक्ने, धेरै लामो समस्यामा मानिसहरू पारीको मान्छे जुझिरहेको थियो। त वारीको मान्छे पनि पारी जान, आफ्नो मान्छे बिमारी हुँदा जान समस्या भइरहेको अवस्था थियो। तर जब यहाँको मानिसको आवाजलाई सुनिदिने व्यक्ति युवा सांसद भए पश्चात, मानिसले उहाँमा गुहार मागे पश्चात यस बाटोलाई तुरन्तै आर्मीको मोनिटरिङमा, आर्मीको टिमद्वारा, पिडब्ल्युडीको मोनिटरिङमा यो बाटोलाई खोलिएको छ। आजदेखि अफिसियल्ली खोलिसकेको छ, मानिसको आवत जावत सुरु भइसकेको छ। अनि पारीपट्टि र वारीपट्टि गाडी राखेको छ। मिरिकबाट सिलगढी जानेलाई, सिलगढीदेखि मिरिक जानेको लागि सुविधाको व्यवस्थाहरू चालक एसोसिएसनद्वारा दुई पक्षले गरिदिएको छ। र हामी धन्यवादी छौँ सम्पूर्ण इन्डियन आर्मीको टोलीले, जसले आफ्नो योगदानद्वारा झट्टभन्दा झट्टै यहाँनिर मानिसको सुविधाको निम्ति काम गर्यो। धन्यवादी छौँ हामी पिडब्ल्युडी विभाग, जसको इनिसिएटिभमा रात दिन उहाँहरू लागि परेको कारणले गर्दाखेरि यो बाटो खोलिएको छ र तल्लो तल माथि तल बिच बाँधको कामहरू भटाभट दुधेमा भइरहेको छ। र धन्यवादी छौँ सम्पूर्ण ती मजदुरहरूको, जसको उपस्थितिले यो उहाँको काम गराइले यो बाँधको काम भएको छ। र धन्यवाद हामी पत्रकारहरूलाई पनि छौँ, जसले हरेक अपडेट मानिसलाई दिएर मानिसहरूको यातायातमा सुविधा असुविधामा उहाँहरूलाई काम भइरहेछ। र फेरि पनि हामी धन्यवादी छौँ युवा विधायक, खरसाङ विधायक श्रीमान सोनम लामाज्यू, उहाँ व्यस्तता सेड्युलमा हुँदाखेरि पनि उहाँ यहाँ आएर यहाँको जायजा लिएर विभागहरूसित अधिकारीसित बात गर्ने काम उहाँहरू गरिरहेको कारणले गर्दाखेरि आज दुधेमा यो मान्छे हिँड्ने ब्रिजलाई आजदेखि पूर्ण रूपमा खोलिएको यहाँबाट घोषणा गर्दछौँ। र फेरि पनि हामी सम्पूर्ण दुधेवासी चाहिँ एउटा सुन्ने व्यक्ति पहाडमा पाएका छौँ। सुन्ने जनताको आवाजलाई सुन्ने, जनताको कुरा बुझ्ने, जनताको पीडामा मर्कामा चाहिँ खडा हुँदिने अभिभावक साँच्चै पहाडले पाएका छौँ। हामी अत्यन्तै खुसी छौँ श्रीमान राजीव विष्टजीप्रति। हामी सम्पूर्ण पहाडवासी, स्पेसली अहिले त दुधेवासी, हामी सम्पूर्ण दुधेवासी सांसदजीप्रति धेरै धेरै धन्यवाद दिन्छौँ। अहिले चाहिँ अबदेखि यो ब्रिज आधिकारिक रूपमा खोलिएको हामी घोषणा पनि गर्न चाहन्छौँ।
स्पेशली खुल नहीं सकता क्योंकि आर्मी जो काम किया है वो तो काम खत्म हुए, पब्लिक के लिए खोल दिया गया है और पब्लिक जा सकता है, ये बोल सकता है बस।